विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउनुभन्दा पहिले स्वास्थ्य पूर्वाधार चुस्त राख्न सांसदहरूले सरकारसँग माग गरेका छन्। कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्किन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूले माग गरेका हुन्। संसद अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। सांसद माधव कुमार नेपालले स्वदेश फर्किन चाहने विदेशमा रहेका नेपाली नागरिकलाई ल्याउनु पर्ने बताउनुभयो।
विदेशमा रहेका नेपालीहरू जो विभिन्न कारणले गर्दाखेरि स्वदेशमा फर्किन चाहन्छन्, पढ्ने कारणले गएका हुन्, घुम्ने कारणले गएका हुन्, काम विशेष कारणले गएका हुन्, या रोजगारीको कारणले चाहिँ गएका हुन्, या भर्खर ठिक्क परेर कुरिरहेको अवस्थामा होस्, ती सबै अवस्थामा चाहिँ हामीले त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ। मैले पनि सूचना पाएको छु कि त्यहाँ सबै उनीहरू 14 दिन अझै त्योभन्दा बढी समयसम्म बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन्, आइसोलेसनमा बसिरहेका छन्। त्यो सबै अवस्थामा उनीहरूको टेस्ट भइसकेको छ, केही पनि समस्या छैन। त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ। किन एकजना व्यक्तिमा त्यस्तो लागेको छ भने त्यो सबैमा सर्न सक्ने भएको हुनाले हामी त्यतिकै खुला गर्न सक्दैनौँ, सेलेक्टिभ त हुनैपर्छ। त्यसो तर सेलेक्ट हुँदाखेरि चाहिँ कसरी कसरी कहाँ कहाँ समस्याहरू कति कति छन् ती सबैको बारेमा जानकारी प्राप्त गर्ने र सरकारले त्यसलाई अलि रेगुलेट गर्नुपर्ने चाहिँ आवश्यकता छ।
सांसद भीम रावलले सीमा क्षेत्रमा अलपत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनुभयो। 1.5 महिनादेखि सीमा क्षेत्रमा रहेका नागरिकको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्ने उहाँले बताउनुभयो।
अनि ती सिमानामा रहेका ती नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरन्त बन्द गरियोस् भनेर पनि म माननीय सभापति महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। ती व्यक्तिहरूलाई हामीले खास गरी भारतमा रहेका व्यक्तिहरूलाई यत्तिकै ल्याउनुहोस् भनेर त्यहाँ कसैले पनि माग गरेको छैन। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके, जसमा सङ्क्रमण छैन, उहाँहरूलाई तुरुन्तै नेपाली क्षेत्रमा ल्याएर आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो, थप यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो भने त्यसरी राखियोस्। सिमानामा अलपत्र परेका नेपालीलाई देशभित्र ल्याउन दिँदैनौँ भने यो अलोकतान्त्रिक निरङ्कुश चरित्र हो, यस्तो काम नगरियोस्।
सांसद पुष्पा भूषालले रेमिट्यान्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्कने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गर्नुभयो। स्वदेश फर्किन चाहने नागरिकलाई सुरक्षित रूपमा भित्राउन सरकारी पुँजी खर्च गर्न सरकार तत्पर हुनुपर्ने उहाँको भनाइ छ।
सांसदज्यूहरूले सांसद कोषलाई उता डाइभर्ट गर्नु हुँदैन भनेर भनिराखेका छौँ। हामी आज त्यही विदेशी रेमिटेन्सबाट हामी तलब खाने, भत्ता खाने, आज त्यही विदेशीहरूको लागि विदेशमा रहेका नेपालीहरू, त्यो पनि क्राइटेरियाबाट रहेका विदेशीहरू जुन 24 लाखको हाराहारीमा रोजगारीमा काम गरिराख्नु भएको छ, सबै आउन खोज्नु भएको छैन। केही क्राइटेरियाबाट हामीले ल्याउन खोजिराखेका छौँ भने त्यो महामारीलाई नेपालभित्र फैलिन नदिनको लागि नेपाल सरकारले आफूसँग भएको पुँजी, आज बजेटको छलफल हुनु अगाडि हामीले ती पुँजीलाई स्वास्थ्यको क्षेत्रमा बाहिरबाट आउनेहरूको स्वास्थ्य लाभको लागि, पिसिआरको उपकरण खरिदको लागि, क्वारेन्टाइनको लागि, हस्पिटलको लागि, आइसोलेसनको लागि, भेन्टिलेसनहरू खरिदको लागि, आइसियुको लागि, त्यसको तयारीको लागि सरकार तयार छ कि छैन, त्यसको जवाब दिनु पर्यो पहिला।
सांसद दिव्यमणि राज भण्डारीले विदेशमा रगत पसिना बगाएर रेमिट्यान्स पठाउने नागरिककै कारण बाँचिरहेको भन्दै उनीहरूलाई नेपाल आउने व्यवस्था गर्न किन सकिरहेको छैन सरकारले भन्दै प्रश्न गर्नुभयो।
द्वन्द्वको कारण वर्षौंसम्म हामी रेमिटेन्समा बाँचिरहेको छौँ। त्यही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पसिना काटेर रगत काटेर चाहिँ विदेशमा कमाएको पैसाबाट हामी बाँचिरहेको छौँ भने आज उनीहरूलाई नेपाल आउने बन्देज, नेपाल आउनुको निम्ति व्यवस्था गर्न नसक्ने यो के सरकार हो? हामी जनपक्षको कुरा गर्छौँ, हामी साम्यवादको कुरा गर्छौँ, हामी समाजवादको कुरा गर्छौँ, तर हामीले कुनै सेवा दिनु नसक्ने, आवश्यकता परेको बेला जनतालाई कुनै सेवा दिनु नसक्ने के प्रोग्राम हो?
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाखभन्दा बढी नागरिकले स्वदेश फर्किने इच्छा व्यक्त गरेका छन्। समिति बैठकमा मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नागरिक नेपाल फर्किन सक्ने आंकलन गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका 2,08,000 र भिसा म्याद सकिएको र आम माफी पाएका 1,27,000 नागरिक नेपाल फर्किन चाहेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ।